सहकारीको रकम अपचलनको मुद्दामा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने जेलमा छन्। रवि मात्र होइन, धेरै सहकारीका सञ्चालक र पदाधिकारीहरू पनि जेलमा छन्, जसमा सत्तारूढ कांग्रेस र एमालेका नेता कार्यकर्ता पनि परेका छन्। तर सहकारीको मुद्दामा आफ्नालाई जोगाएको र रविमाथि प्रतिशोध साधेको आरोप सरकार र सत्तारूढ दलहरुमाथि लाग्दै आएको छ। त्यसको एउटा उदाहरण हो कांग्रेस उपसभापति धनराज गुरुङ जोडिएको मितेरी सहकारी प्रकरण। साँच्चै धनराजलाई सहकारी प्रकरणमा सत्ताले जोगाएको हो? नमस्कार, म विनोद ढकाल। नेपाल सो ब्रिफिङमा आज हामी मितेरी सहकारी ठगीमा धनराज गुरुङको संलग्नता कति हो र उनी कसरी मुद्दा चल्नबाट जोगिए भन्ने विषयमा चर्चा गर्नेछौँ। भारतीय र ब्रिटिस सेनाबाट अवकाश पाएका पूर्व सैनिकहरूले 2057 सालमा ललितपुरको महालक्ष्मी स्थानमा एउटा सहकारी संस्था खोले, मितेरी बचत तथा ऋण सहकारी संस्था। सहकारीसँग जोडिएका पूर्व सैनिकहरू स्याङ्जाका पनि भएकाले आफ्नो ठाउँका नेता धनराज गुरुङसँग भेटघाट भइरहन्थ्यो। त्यही क्रममा 2057 साल जेठ 10 गते धनराज गुरुङ सहकारीको अफिसमा गए अनि अध्यक्ष कुम्भराज गुरुङलाई भने, मेरी श्रीमती पढेलेखेकी छन्, संस्थामा जागिर लगाइदिनु पर्यो। त्यसको 2 दिनपछि नै जेठ 12 गते मितेरी सहकारी सञ्चालकको बैठकले धनराजकी पत्नी ज्योति गुरुङलाई सहायक स्तरमा नियुक्ति दिने निर्णय गर्यो। ज्योतिले छोटो समयमा नै संस्थामा प्रगति गर्दै गइन्। 2057 साउन 25 गते एकाउन्टेन्ट भइन्। 2070 वैशाख 4 गते सिनियर एकाउन्टेन्ट र 2075 वैशाख 4 गते महाप्रबन्धक भइन्। महाप्रबन्धक भएपछि उनले संस्थाको रकम हिनामिना गर्न थालिन्। बचतकर्ताबाट पैसा लिने तर सिस्टममा नचढाइदिने, उनीहरूको ठुलो रकम आफू खुसी खर्च गर्ने पनि गर्न थालिन्। सहकारी संस्थाको हिसाब मिल्न छाडेपछि कर्मचारीहरूले थाहा पाए। संस्थाका कार्यकारी अध्यक्ष कुम्भराज गुरुङलाई जानकारी गराए। सहकारीका पदाधिकारीहरूले 2076 पुस 16 गते महाप्रबन्धक ज्योति गुरुङ र उनका श्रीमान धनराज गुरुङलाई छलफलमा बोलाए। नेपाल मगर समाज सेवा केन्द्रको भवन रानीबुमा भएको छलफलमा ज्योति गुरुङले आफूले गल्ती गरेको स्वीकार गरिन्। करिब 3 करोड रुपैयाँ थाइल्यान्डमा लगानी गरेको जानकारी गराइन्। कांग्रेस नेता धनराज गुरुङले पनि यसमा आफ्नी पत्नी ज्योति गुरुङबाट गल्ती भएको स्वीकारे अनि आफ्नो छोरा अस्ट्रेलियामा इन्जिनियरिङ पढिरहेको र छोराले पढाइसकेर काम गर्न थालेपछि त्यो रकम तिर्दै जाने आश्वासन दिए। संस्थाका कर्मचारी र सेयर सदस्यहरूले धनराज र ज्योति दुवैलाई रकम फिर्ता गर्न लिखित प्रतिबद्धता गराउनुपर्ने भन्दै थिए, तर कार्यकारी अध्यक्षसहित पदाधिकारीले आफ्नो क्षेत्रका नेताले यति भनिसकेपछि कागज गराइरहन पर्दैन भने। त्यसको एक महिनापछि 2076 माघ 18 गतेदेखि ज्योति सहकारीको कार्यालय आउन छाडिन्। सहकारी संस्थामा आफ्नो बचतको हिसाब हेर्न आएका बचतकर्ताहरूले हिसाब गडबड भएको थाहा पाए। आफ्नो पासबुकमा भएको जति पैसा सहकारीको खातामा नचढाएको देखे। यो कुरा फैलँदै गयो अनि कार्यालयमा बचतकर्ताको भिड लाग्न थाल्यो। सहकारीका पदाधिकारीले कांग्रेस नेता धनराज गुरुङलाई एक दिन कार्यालयमा बोलाए। उनकी श्रीमती ज्योतिबारे सोधखोज गरे, तर धनराजले भनिदिए, ज्योतिसँग त मेरो सम्बन्ध विच्छेद भइसक्यो, उनको बारेमा मेरो केही सरोकार छैन। त्यसपछि मितेरी सहकारीले बागमती प्रदेशको सहकारी रजिस्ट्रारको कार्यालयमा उजुरी दियो। कार्यालयले अनुसन्धानका लागि नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीमा फाइल पठायो, तर धनराज गुरुङमाथि अनुसन्धान भएन। मितेरीका अध्यक्षसहित पदाधिकारी सहकारीको बचत हिनामिनाबारे छानबिन गर्न गठित विशेष संसदीय समितिमा पनि पुगे। समितिले मितेरी सहकारी र धनराज गुरुङबारे अनुसन्धान गर्न सिफारिस गर्यो। त्यसकै आधारमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले मितेरी सहकारीको विषयमा अनुसन्धान सुरु गर्यो। सीआईबीले गरेको अनुसन्धान अनुसार मितेरी सहकारीको 142 जना बचतकर्ताको 9,88,25,113 रुपैयाँ अपचलन भएको छ। यो रकमको 2081 असोज मसान्तसम्मको ब्याज समेत गरेर कुल 14,29,24,754 रुपैयाँ ठगी भएको सीआईबीको प्रतिवेदन छ। सीआईबीको प्रतिवेदनका आधारमा जिल्ला सरकारी वकिल कार्यालय ललितपुरले भदौ 1 गते सहकारीका कार्यकारी अध्यक्ष कुम्भराज गुरुङ, महाप्रबन्धक ज्योति गुरुङ र लेखाका कर्मचारी विजय कुमार राई विरुद्ध ठगीको मुद्दा चलाएको छ। त्यस्तै ज्योतिबहादुर भण्डारी, सुभाष खत्री, अर्जुन आरम, प्रदीप भन्ने प्रितम अधिकारी र सुरेश अधिकारी विरुद्ध पनि मुद्दा चलाएको छ।
मुद्दा चलेका मान्छेहरू धेरै भए पनि प्रहरी अनुसन्धानमा रकम हिनामिनामा मुख्य भूमिका भने ज्योति गुरुङको देखिएको छ। सहकारीबाट केही रकम कांग्रेस उपसभापति धनराज गुरुङले पनि चलाएको देखिएको छ, तर गुरुङ विरुद्ध भने मुद्दा चलाइएन। सुरुमा उनको बयान समेत नलिएको प्रहरीले सहकारी ठगीमा सत्तापक्षलाई जोगाउन खोजिएको भनेर धेरै नै आलोचना भएपछि मात्र बयान लिएको थियो। तर मुद्दा चलाउने बेला फेरि उनी उम्किए। मितेरी सहकारीको ठगीको घटना अनुसन्धान गरेको सीआईबीका प्रवक्ता एसपी युवराज खड्का फौजदारी मुद्दामा जो व्यक्तिको अपराधमा संलग्नता देखिन्छ उसलाई मात्र मुद्दा चल्ने बताउँछन्। उनले धनराज गुरुङको नाम त लिएनन्, तर मितेरी सहकारी ठगीमा संलग्नता नदेखिएकाले मुद्दा नचलाएको बताए। जबकि सीआईबीकै अनुसन्धानका आधारमा सरकारी वकिल कार्यालय ललितपुरले दायर गरेको अभियोग पत्रमा सहकारी ठगीमा धनराज जोडिने तथ्य फेला परेको छ। मितेरी सहकारीको मुद्दती खातामा कमला गुरुङले जम्मा गरेको 1 करोड रुपियाँबाट धनराजले 50 लाख चलाएका थिए। त्यो ऋण थिएन, उनले पैसा बुझेको भरपाई गरेर सहकारीको कार्यालयबाट 50 लाख रुपियाँ लिएका थिए। त्यो सहकारीको महाप्रबन्धक समेत रहेकी ज्योति गुरुङको पदको दुरुपयोग गरेर लिएको अनुचित लाभ थियो। सहकारीका अध्यक्ष कुम्भराज गुरुङ र बचतकर्ता कमलाले सीआईबीलाई दिएको बयानले पनि त्यही कुरा भन्छ। सहकारीका अध्यक्ष कुम्भराज गुरुङका अनुसार बचत गरेको रकम त्यसरी दिन त मिल्ने थिएन, तर कमलाले फोन गरेर रकम दिनु भनेपछि र धनराज सहकारीका महाप्रबन्धक ज्योति गुरुङका श्रीमान भएकाले दिइएको हो। धनराजले 2076 असोज 12 गते 13 लाख र 13 गते 37 लाख रुपियाँ बुझेका थिए, जसमा लेखा अधिकृतका रूपमा अध्यक्ष कुम्भराज गुरुङ आफैले हस्ताक्षर गरेका थिए भने बुझिलिने व्यक्तिका रूपमा धनराज गुरुङले हस्ताक्षर गरेका थिए। बचतकर्ता कमला गुरुङले सीआईबीमा दिएको बयानमा ज्योति गुरुङले आफूलाई केही पैसा चाहियो भनेकी थिइन् र त्यो रकम धनराज गुरुङलाई बुझ्न लगाएकी थिइन्। जब सीआईबीले अनुसन्धान थाल्यो त्यसपछि बल्ल धनराजले गएको वैशाख 23 गते त्यो रकम कमलालाई फिर्ता गरे। त्यसपछि कमलाले दोस्रो पटकको बयानमा आफूले बैङ्क खाता चेक नगरेकाले धनराजले पैसा फिर्ता गरेको थाहा नपाएको बयान दिइन्। तर बचतकर्ताको रकम धनराजले कसरी चलाउन मिल्छ, नचलाएको हो भने किन तिरे भन्ने विषय प्रहरीले खोजी नै गरेन। बचतकर्ताले बुझाएको 9,10,44,166 रुपियाँ सहकारीको सिस्टममा इन्ट्री नगरी ज्योतिले हिनामिना गरेको सीआईबीको अनुसन्धानबाट देखिएको छ। सीआईबीका अनुसार 126वटा मुद्दती बचत कार्डमा लेखिएको रकम 10,69,00,776 रुपियाँ छ, तर सहकारीको सिस्टममा जम्मा 1,58,56,610 रुपियाँ मात्र इन्ट्री भएको छ। तर जब सहकारीको रकम हिनामिना भएको विषय उठ्यो, धनराज गुरुङ ज्योति र आफ्नो डिभोर्स भइसकेको भनेर पन्छिए। धनराजले आफूहरूको 2076 साल फागुन 29 गते डिभोर्स भएको कागज देखाउने गरेका छन्, जबकि 2076 फागुनभन्दा पछाडि धनराजले 6 पटक गरेर मितेरी सहकारीबाट 84,25,000 रुपियाँ ऋण समेत लिएका छन्। ऋणको फाइलमा हकवाला भनेर ज्योति गुरुङ र नातामा श्रीमती लेखिएको छ। सहकारीका ऋण उपसमिति संयोजक हरिबहादुर रोकाले सीआईबीमा गरेको घटना विवरण कागजमा यो विषय प्रष्ट उल्लेख छ। त्यति मात्र होइन, अध्यक्ष कुम्भराजका अनुसार सहकारीको रकम फिर्ताको विषयमा कुराकानी गर्न जाँदा ज्योति गुरुङ पनि धनराज बस्ने थसिखेलकै घरमा बस्ने गरेको पाइएको थियो। त्यसैले उनले पनि यो सम्बन्ध विच्छेद कागजी मात्र भएको जिकिर गरेका छन्। सहकारीका सञ्चालक समिति सदस्य मोतीप्रसाद आलेले त यतिसम्म भनेका छन् कि धनराज गुरुङ सहकारीको रकम अपचलनको मुख्य नायक हुन्। धनराज गुरुङले श्रीमतीको पदको दुरुपयोग गरी सहकारीको रकम चलाएको, तर अहिले त्यो रकम तिर्नबाट पन्छिन अनि सहकारीको मुद्दामा नमुछिनलाई मात्र महाप्रबन्धक ज्योति गुरुङसँग सम्बन्ध विच्छेद गरेको उनले आरोप लगाएका छन्। 2079 सालको प्रतिनिधि सभाको चुनावमा उम्मेदवारी दिँदा धनराजले निर्वाचन आयोगको फर्ममा आफ्नो श्रीमतीको नाम ज्योति गुरुङ लेखेको विषय पनि उनले उठाएका छन्। सहकारीका सञ्चालक बोध विक्रम थापाका अनुसार धनराज र ज्योति दुवै उपस्थित भएर सहकारीको रकम फिर्ता गर्ने प्रतिबद्धता जनाएपछि 81 सम्बन्ध विच्छेद भयो भन्नु शङ्कास्पद छ। त्यसैले मितेरी सहकारीका सञ्चालकहरूको दाबी छ, धनराज र ज्योतिको सम्बन्ध विच्छेद कागजी मात्र हो। तर धनराजले भने ज्योतिसँग सम्बन्ध विच्छेद हुँदा ऋण आफूले तिर्ने र ज्योतिले सम्पत्तिमा दाबी नगर्ने सहमति भएको दाबी गर्दै आएका छन्। त्यसअनुसार सहकारीको रकम अपचलनको विषय बाहिर आएपछि उनले ऋण पनि तिरेको देखिन्छ। तर सम्बन्ध विच्छेद गरेकै भरमा धनराजमाथि छानबिन र मुद्दा नलैजानुले प्रश्न उठेको छ। सत्ताको आडमा उन्मुक्ति दिएको आरोप लागेको छ। धनराज दोषी हो वा होइन कसैले ठोकुवा गर्ने विषय होइन, तर मुद्दा लगेको भए दोषी हुन् वा होइनन् भन्ने अदालतले छिनोफानो गर्ने थियो। भ्रष्टाचारको विरोध र सुशासनको वकालत गर्ने धनराजका लागि समेत यही बाटो उपयुक्त हुने थियो, तर सत्ताको आडमा उनी विरुद्ध मुद्दा नै लगिएन। यसले धनराजलाई आजीवन यो विषयमा जवाफ दिइरहनु पर्नेछ भने कांग्रेस एमाले सत्ताको आडमा आफ्ना नेता कार्यकर्ता जोगाएको अबजस खेपिरहनु पर्नेछ।